नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले सरकारले आसन्न मंगिर 10 गतेलाई घोषणा गरेको संघ र प्रदेशसभा निर्वाचनको सम्भावना टर्दै गएको बताउनु भएको छ। निर्वाचनसँग सम्बन्धित कानून संसदबाट पारित हुने प्रक्रियामा भइरहेको ढिलाइ तथा निर्वाचन क्षेत्र आयोगको प्रतिवेदन प्राप्त नभएको अवस्थाले निर्वाचन हुने सम्भावना कठिन भएको यादवले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रमुख आयुक्त यादवले सरकार तथा सरकारवालाको पछिल्लो ढिला सुस्तीले निर्वाचनका लागि नराम्रो संकेत गरेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले घोषणा गरेको मिति आउन 3 महिना पनि छैन। निर्वाचनसँग सम्बन्धित कानून आयोगलाई प्राप्त नहुनु दुःखद संकेत हो। यस विषयमा केही दिनभित्रै आन्तरिक छलफल गरी औपचारिक धारणा सार्वजनिक गर्छौं। सरकारसँग बारम्बार समन्वय भइरहे पनि आवश्यक कानून अभावमा आयोग नै प्यारालाइसिस बनेको उहाँको भनाइ छ। यादवले भन्नुभयो, सरकार निर्धारित मितिमै निर्वाचन हुन्छ भनिरहेको छ। आयोगसँग निर्वाचन कानून छैन। कानूनका लागि अब कति पर्खने? आयोगले के का आधारमा प्रक्रिया अघि बढाउने? क्षेत्र निर्धारण आयोगको प्रतिवेदन प्राप्त हुन पनि ढिलाइ भएको भन्दै आयुक्त यादवले यथाशक्य छिटो निर्वाचन कानून र क्षेत्र निर्धारण आयोगको प्रतिवेदन आयोगलाई प्राप्त नभए निर्धारित मितिमा निर्वाचन हुन नसक्ने स्पष्ट पार्नुभयो। आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि आज मतदान केन्द्र र मतदान स्थलको आज टुङ्गो लाग्ने भएको छ। सरकारले 2 नम्बर प्रदेशका 8 जिल्लामा 10वटा स्थानीय तह थप गरेपछि ती स्थानीय तहमा समेत गरी आयोगले मतदान केन्द्र र मतदान स्थलको व्यवस्था गरेको हो। मतदातालाई पाएक पर्ने गरी मतदान केन्द्रको व्यवस्था गरिएको आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। यद्यपि कति संख्यामा मतदान केन्द्र रहने भन्ने आज अपराह्न मात्र यकिन हुने शर्माले बताउनुभयो। स्थानीय राजनैतिक दलहरूको असहयोगका कारण बारा र पर्सा बाहेकका 6 जिल्लामा मतदान केन्द्रको विषय विवादित बनेको थियो। आयोगले स्थानीय राजनैतिक दल तथा सरकारवालासँग छलफल गरी मतदान केन्द्रको टुङ्गो लगाएको हो। सो प्रदेशका 136 स्थानीय तहमा 19 दिनपछि स्थानीय तहको तेस्रो चरणको निर्वाचन हुँदैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँ र ललितपुरका फोहोर व्यवस्थापन हुन नसक्दा सर्वसाधारण मर्कामा परेका छन्। काठमाडौँ र ललितपुर महानगरपालिकाले समयमा फोहोर उठाउन नसक्दा सर्वसाधारणले शास्ति भोग्नु परेको हो। नुवाकोटको ओखरपौवा स्थित सिसडोल ल्यान्डफिल साइटमा जाने बाटो बिग्रिएकाले फोहोर उठाउन नसकिएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्कीले बताउनुभयो। बाटो बिग्रिएको भन्दै सिसडोलका स्थानीयले विरोध गरेपछि दुवै महानगरले एक हप्तादेखि नै फोहोर उठाउन सकेका छैनन्। प्रवक्ता कार्कीले यसअघि 3 पटकसम्म टिप गर्ने गाडीले बाटोकै कारण एक टिप मात्र फोहोर ओसार्न सकेको बताउनुभयो। उहाँले सिस्टोलको विकल्प खोज्न नसक्दा पनि फोहोरको व्यवस्थापन हुन नसकेको उल्लेख गर्नुभयो। काठमाडौँ र ललितपुरका विभिन्न स्थानमा फोहोर थुप्रिँदा दुर्गन्ध फैलिन थालेको छ। निर्वाचन क्षेत्र निर्धारण आयोगले सरकारलाई आज आफ्नो प्रतिवेदन बुझाउँदैछ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दासको संयोजकत्वमा गठित आयोगले संघीय निर्वाचनका लागि 165 र प्रादेशिक निर्वाचनका लागि 330 निर्वाचन क्षेत्र निर्धारण गरेको छ। सोही प्रतिवेदन आज प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाउन लागेको हो। प्रतिवेदन आजै बुझाउने भनिए पनि समय निश्चित भइसकेको छैन। संघीय संरचना अनुसार नयाँ निर्वाचन क्षेत्र निर्धारणका लागि सरकारले गत साउन 5 गते दासको नेतृत्वमा आयोग गठन गरेको थियो। आयोगले मुलुकभर संघीय निर्वाचनका लागि 165 र प्रादेशिक निर्वाचनका लागि 330 निर्वाचन क्षेत्र निर्धारण गरेको छ। सरकारले मंगिर 10 गते संघीय र प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरे पनि आयोगको प्रतिवेदन प्राप्त नहुँदा निर्वाचन आयोगले काम गर्न समस्या भएको बताइरहेको छ। हवस् त, यिनै प्रसंगसँगै बिहान 11 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।